प्रिय दर्शकवृन्द, तपाईलाई स्वागत छ आजको यस बसाइमा। आज हामी प्रस्तुत गर्नेछौँ कि क्रिस्चियन समुदायभित्र अन्य भाषा बोल्नुहुन्छ र बोल्न हुँदैन भन्ने मतभेदको विषयमा पवित्र धर्मशास्त्र बाइबल अनुरूप तथ्यमा रहेर तपाईको जिज्ञासा मेट्नेछौँ। प्रभुका सम्पूर्ण प्रियजनहरूलाई जयमसिह। आजको बसाइमा सामान्यता अर्थमा भाषा भनेको के हो, विभिन्न भाषाहरूको उत्पत्ति कसरी भयो, सामान्यता अन्य भाषा भनेको के हो, पवित्र आत्माद्वारा परमेश्वरसँग बोलिने अन्य भाषा र संसारका कुनै पनि कुनामा बोलिने भाषा बीचको फरक के हो, अन्य भाषा बोल्नु हुने कि नहुने, अन्य भाषा बोल्दा हुन्छ भने कस्ता अभ्यास अपनाउने र अन्य भाषा बोल्नुको फाइदा र बेफाइदा जस्ता विषयवस्तुहरूलाई समेटेर पवित्र शास्त्र बाइबलद्वारा आजको विषयमा वचन प्रस्तुत गर्नेछौँ। तपाईँ आत्मिक जिज्ञासाद्वारा आजको बसाइमा जोडिनु भएकोमा धन्यवाद। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। सामान्यता अन्य भाषा भनेर आफ्नो मातृभाषा बाहेकका अन्य भाषाहरूलाई नै लिन सकिन्छ। यसमा विभिन्न क्षेत्र, संस्कृति र समुदायमा प्रयोग हुने भाषाहरू समावेश हुन सक्छन्। अब अन्य भाषाको विषयमा बुझ्नको निमित्त हामीले पवित्र धर्मशास्त्र बाइबलका यी दुई घटनाक्रमहरूलाई लिन सकिन्छ, जुन बाबेलको धरहरा र पेन्तिकोसको घटना हुन्। अब यी दुई घटनाक्रमलाई बुझ्नुपर्ने हुन्छ। बाइबलमा बाबेलको धरहराको घटना उत्पत्तिको पुस्तक 11 अध्यायको 1 पददेखि 9 पदमा वर्णन गरिएको छ। यस घटनाको समयमा सबै पृथ्वीमा एउटै भाषा बोलिन्थ्यो, त्यसैले मानिसहरूले एकै भाषामा कुरा गर्दै एक ठूलो धरहरा बनाउन चाहन्थे, जसको उद्देश्य स्वर्गसम्म पुग्नु थियो। उनीहरूको उद्देश्य एकतामा रहने, पृथ्वीभरि नभई एउटै सहरमा बस्ने र गर्वको प्रदर्शन गर्नु थियो, जसले गर्दा उनीहरूले आफूलाई परमेश्वरको सामुमा उच्च स्थानमा राख्न चाहन्थे। तर परमेश्वरले उनीहरूको गर्व र एकता देखेर निर्णय गर्नुभयो कि यसले मानिसहरूको लागि हानिकारक हुनेछ। यसैले परमेश्वरले उनीहरूको भाषालाई विभाजित गर्नुभयो, जसले गर्दा उनीहरू एक अर्कासँग कुरा गर्न असमर्थ भए। यही घटनाको क्रममा विभिन्न भाषाहरूको उत्पत्ति भएको मानिन्छ र यही समयमा मानिसहरू विविध ठाउँतिर गएको बुझ्न सकिन्छ। पेन्तिकोसको घटना भन्नाले बाइबलमा वर्णन गरिएको एक महत्त्वपूर्ण घटना हो, जुन विशेष गरी नयाँ नियमको पुस्तकमा उल्लेख गरिएको छ। यो घटना येशू ख्रीष्टको पुनरुत्थानपछि 50 दिनको अवधिमा घटित भएको मानिन्छ। पेन्तिकोसको दिन पवित्र आत्मा चेलाहरूमा आएको थियो, जसले उनीहरूलाई अन्य भाषा बोल्न सक्षम बनायो। यस घटनाले प्रारम्भिक क्रिस्चियन समुदायको गठनमा महत्त्वपूर्ण भूमिका खेलेको छ र यसलाई क्रिस्चियन धर्मको जन्मको रूपमा पनि लिइन्छ। पेन्तिकोसले विश्वासका अनुयायीहरूलाई एकता, सामूहिकता र पवित्र आत्माको उपस्थिति अनुभव गराउने अवसर प्रदान गरेको पनि थियो। पेन्तिकोसको घटनामा क्रिस्चियन धर्मको एक महत्त्वपूर्ण क्षण हो, जुन विशेष गरी प्रेरितहरूको कार्य 2 मा वर्णन गरिएको छ। यो घटना येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहणपछि भएको हो, जहाँ पवित्र आत्मा प्रेरितहरूमा अवतरण भएको थियो। यस घटनामा प्रेरितहरूले अन्य भाषा बोल्न थाले, जसले गर्दा विभिन्न जाति र भाषाका मानिसहरूले उनीहरूको सन्देशलाई बुझ्न सके। पेन्तिकोसको घटना क्रिस्चियन धर्मको प्रारम्भिक विकास कालमा एक महत्त्वपूर्ण मीलका पत्थर हो, जसले विश्वभरका मानिसहरूलाई ख्रीष्टको सन्देश फैलाउन प्रेरित गर्यो। अब यी दुई घटनाक्रमलाई हेर्दा उत्पत्ति पुस्तकको 11 अध्यायको 1 पदबाट 9 पदमा मानिसहरूको भाषा विभाजित बनाइएको र नयाँ नियम प्रेरितको पुस्तक 2 अध्यायको 4 र 6 पद अनुसार जब तिनीहरू पवित्र आत्माले भरिएका थिए, तिनीहरूले अन्य भाषामा बोल्न थाले। यस क्रममा बोल्नेहरूले एउटै भाषा अन्य भाषा बोले तापनि सुनिरहेका व्यक्तिहरूले आफ्नै आफ्नै भाषामा तिनीहरूले कुरा सुने। अब पहिला विभाजित पारिएको भाषा पछि आएर अन्य भाषा पनि बुझ्न सक्ने क्षमतामा मानिसलाई दिएको पाइन्छ र यसरी नै विभिन्न भाषाहरूमा सञ्चार सुरु भएको थियो। तर पेन्तिकोसको घटनामा प्रयोग भएको भाषा विशेष रूपमा पवित्र आत्माको उपस्थिति र प्रेरणाको प्रतीक हो। यो घटनामा येशूका चेलाहरूले अन्य भाषामा कुरा गरे, जसले गर्दा विभिन्न जाति र भाषाका मानिसहरूले उनीहरूको सन्देशलाई बुझ्न सके। यसले दर्शाउँछ कि पवित्र आत्मा सबै मानव जातिका लागि छ र सबैलाई एकता र समावेशिताको सन्देश दिन्छ। यस घटनाले विभिन्न भाषाहरूको महत्त्वलाई पनि उजागर गर्दछ, किनकि यसले विविधता र सांस्कृतिक भिन्नतामा एकता ल्याउने क्षमता दर्शाउँदछ। पेन्तिकोसको घटनाले विश्वका मानिसहरूलाई एकै सन्देशमा जोड्नको लागि अन्य भाषाको प्रयोगको महत्त्वलाई प्रमाणित गर्दछ। बाबेलको टावरको घटना र पेन्तिकोसको घटनामा प्रयोग भएको भाषा फरक छ। बाबेलको टावरको घटनामा मानिसहरूको भाषा विभाजित भएको थियो भने जसले गर्दा उनीहरू बीचको संरचनामा कठिनाई उत्पन्न भयो। यसै घटनामा विभिन्न भाषाहरूको उत्पत्ति भएको पनि मानिन्छ। यसको विपरीत पेन्तिकोसको घटनामा पवित्र आत्माले मानिसहरूलाई अन्य भाषामा बोल्न सक्षम बनायो, जसले गर्दा सबैले एकै समयमा बुझ्न सक्ने तरिकामा कुरा गर्न सके। यसमा अन्य भाषाको प्रयोग भए तापनि सबैले एक अर्कालाई बुझ्न सक्ने अवस्था सिर्जना भएको थियो। यसरी बाबेलको टावरमा भाषा विभाजित भएको थियो भने पेन्तिकोसमा भाषा एकता र समझदारीको लागि प्रयोग भएको थियो। पेन्तिकोसको घटनाले क्रिस्चियन धर्ममा पवित्र आत्माको उपस्थिति र कार्यको महत्त्वलाई उजागर गर्दछ। यस घटनामा प्रेरितहरूले अन्य भाषामा बोल्न थाले, जसले गर्दा विभिन्न जाति र भाषाका मानिसहरूले ख्रीष्टको सन्देशलाई बुझ्न सके। यस घटनाले पवित्र आत्माको उपहारको महत्त्वलाई पनि दर्शाउँदछ। हामीले यहाँ एउटा कुरा बुझ्नुपर्ने हुन्छ, पवित्र आत्माको उपहार भन्नाले के के पर्छन् भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ, जसले विश्वास गर्नेहरूलाई विभिन्न भाषामा बोल्न र प्रार्थना गर्न सक्षम बनाउँदछ। आजको क्रिस्चियन समुदायमा अन्य भाषामा प्रार्थना गर्ने वा बोल्ने विषयमा विभिन्न दृष्टिकोणहरू छन्। केही विश्वास गर्नेहरू पवित्र आत्माको उपस्थिति र अन्य भाषाको उपहारलाई महत्त्व दिन्छन्, जसले गर्दा तिनीहरूले अन्य भाषामा प्रार्थना गर्दछन्। अर्कोतर्फ केही व्यक्तिहरूले यो विश्वास गर्दछन् कि प्रार्थना गर्नको लागि विशेष भाषा आवश्यक छैन र उनीहरूले आफ्नै मातृभाषामा नै प्रार्थना गर्ने गर्दछन्। यस विवादलाई पुष्टि गर्नका लागि बाइबलका सिद्धान्तहरू र धार्मिक परम्पराहरूलाई अध्ययन गर्नु महत्त्वपूर्ण छ। क्रिस्चियन समुदायमा अन्य भाषा बोल्नको सन्दर्भमा केही महत्त्वपूर्ण बुँदाहरू प्रस्तुत गर्नेछौँ। प्रेरितहरूको कार्य अध्याय 2 को 1 देखि 4 पदमा पवित्र आत्माको अवतरण र भाषाको उपहारको वर्णन गरिएको छ। यसले सङ्केत गर्दछ कि पवित्र आत्माको प्रभावले अन्य भाषाहरूमा बोल्ने क्षमता प्रदान गर्न सक्छ। यसले क्रिस्चियन समुदायमा अन्य भाषामा संवाद गर्नको लागि एक आध्यात्मिक आधार प्रदान गर्दछ। त्यसैगरी पेत्रको सन्देश प्रेरितहरूको कार्य 2 अध्यायको 38 र 39 पदले विश्वास र बप्तिस्माको महत्त्वलाई जोड दिन्छ, जसले पवित्र आत्माको उपहार प्राप्त गर्नको लागि विश्वासको आवश्यकता दर्शाउँदछ। यसले सङ्केत गर्छ कि विश्वास र आध्यात्मिक अनुभवले अन्य भाषामा बोल्नको लागि उपयुक्तता र आवश्यकताको आधार दिन सक्छ। यस आधारमा क्रिस्चियन समुदायभित्र अन्य भाषा बोल्नु उपयुक्त छ भन्ने निष्कर्षमा पुग्न सकिन्छ, विशेष गरी जब यो पवित्र आत्माको कार्य र विश्वासको अभिव्यक्तिको रूपमा देखिन्छ। तरै पनि पहिलो कोरिन्थी 1 अध्यायको 26 पदबाट 32 पदमा मण्डलीको सभामा आत्मिक गतिविधिको व्यवस्थापन र अनुशासनको महत्त्वलाई पालना गर्न पनि सचेत गरेको पाइन्छ। त्यसैगरी पहिलो तिमोथी 3 अध्यायको 15मा मण्डलीलाई जीवित परमेश्वरको कलिसिया भनेर वर्णन गरिएको छ, जसले मण्डलीको गतिविधिको व्यवस्थापन र अनुशासनको आवश्यकता र महत्त्वलाई दर्शाउँदछ। बाइबलीय सिद्धान्तले प्रार्थना वा आराधनामा अन्य भाषा बोल्नको लागि स्पष्टता र समझदारीको महत्त्वलाई जोड दिन्छ। अन्य भाषाको प्रयोगले हामीलाई निम्न फाइदाहरू गर्दछ। पवित्र आत्माको उपस्थिति।
बाइबलका अनुसार जब मानिसहरू पवित्र आत्माबाट प्रेरित हुन्छन् तब उनीहरूले अन्य भाषामा बोल्दछन्। यो एक आध्यात्मिक अनुभव हो जसले विश्वासको गहिराईमा पुर्याउँदछ। सन्देशको प्रचार। अन्य भाषामा बोल्नाले विभिन्न संस्कृतिका मानिसहरूसम्म सन्देश पुर्याउन मद्दत गर्छ। यसले चर्चको मिसन र सन्देशको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेल्दछ। व्यक्तिगत प्रार्थना। अन्य भाषामा प्रार्थना गर्दा व्यक्तिले आफ्नो भावनाहरू र विचारहरूलाई पवित्र आत्मासँग व्यक्त गर्न सक्छ। यसले आध्यात्मिक शान्ति र सन्तोषको अनुभव गराउँदछ। सामूहिक अनुभव। अन्य भाषामा प्रार्थना गर्दा समुदायका सदस्यहरू एकअर्कासँग जडान गर्न र साझा अनुभव गर्न सक्षम हुन्छन्, जसले विश्वासको बन्धनलाई मजबुत बनाउँदछ। यसरी बाइबलमा अन्य भाषाको प्रयोगले आध्यात्मिक जीवनमा गहिरो प्रभाव पार्दछ र विश्वासको अभिव्यक्तिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसरी बाइबलका अनुसार अन्य भाषामा प्रार्थना गर्ने कुरा पवित्र आत्मासँग संवाद गर्न र आध्यात्मिक जीवनमा गहिरो प्रभाव पार्न महत्त्वपूर्ण छ भनी भन्दछ। अर्को उदाहरणमा प्रेरितहरूको पुस्तक 2 अध्यायको 4 उल्लेख गरिएको छ कि पवित्र आत्माले चेलाहरूलाई अन्य भाषामा बोल्न सक्षम बनायो। यस घटनाले देखाउँछ कि अन्य भाषाको प्रयोगले सन्देश फैलाउन र विभिन्न संस्कृतिसँग जडान गर्न पनि मद्दत पुर्याउँदछ। यसरी बाइबलले भाषाको प्रयोगमा सन्तुलनको महत्त्वलाई जोड दिन्छ। एकातिर विभिन्न भाषाको प्रयोगले सन्देशको विविधता र पहुँचतालाई बढाउँछ भने अर्कोतिर चर्चको भेला र समुदायको लागि स्पष्टता पनि हुनुपर्छ र समझदारी आवश्यकता छ। त्यसैले क्रिस्चियन समुदायमा अन्य भाषाको प्रयोगको बारेमा विभिन्न दृष्टिकोणहरू हुनु स्वाभाविक हो, तर बाइबलको सन्देशको स्पष्टता र समुदायको एकता सुनिश्चित गर्नको लागि मार्गदर्शन गर्दछ। तर बाइबलले सन्देशको स्पष्टता र समुदायको एकतामा सुनिश्चित गर्नको लागि मार्गदर्शन प्रदान गर्दछ। हवस् त, आजको बसाइमा यति नै। आजको वचन अन्तिमसम्म सुन्नुभएकोमा तपाईलाई धन्यवाद। अर्को विषयवस्तुको साथमा फेरि भेट्ने अपेक्षाको साथ बिदा हुन्छु। धन्यवाद। जयमसिह।